बुबाले धेरै नै माया गर्नुहुन्थ्यो। मलाई सरकारी जागिर खाएको देख्ने उहाँको धेरै ठुलो सपना थियो। मैले धेरै प्रयास गरेँ, तर 6-7 पटक परीक्षा दिँदा समेत म सफल हुन सकिनँ। त्यही तनावमा बुबाले समेत धेरै पटक आत्महत्या गर्ने प्रयास गर्नुभयो। त्यही दिनदेखि मलाई पनि बुबालाई खुसी पार्न सकिनँ भन्ने लाग्यो। सबैलाई मारेर मुक्ति हुन्छ भन्ने यो अवस्थामा पुगेँ। लोकसेवामा 6-7 पटक फेल भएपछि म जिन्दगीसँग दिक्दार भएँ। मलाई डिप्रेसन भयो। लगातार लोकसेवा बिग्रेपछि अब जिन्दगीमा केही नहुने भयो भन्ने लागेर म एकदमै विरक्ति, म बाँच्दिनँ भन्ने पनि लाग्यो। बुबा पनि डिप्रेसनको बिरामी हुनुहुन्थ्यो। एकचोटि आत्महत्याको प्रयास गर्नुभएको थियो। म नबाचेपछि परिवारका अरू कसरी बाँच्लान् भन्ने लाग्यो। त्यसैले म भन्दा पहिला बुबा आमा मर्नुपर्छ भन्ने ठाने। दसैँमा गाउँ गएको बेला मार्ने प्रयास गरेको थिएँ, तर वातावरणै मिलेन। अहिले बुबा उपचार गर्न आएको बेला उपयुक्त मौका छोपे। हामी सबैले न्याय र मुक्ति पाउने भयौँ भन्ने लागेर बुबा र भाइलाई पनि मारे। बुबा र भाइलाई मारेपछि म भक्तपुरकै बिरुवा गएँ। गलबन्दीमा पासो लाएर रुखमा झुन्डिएँ, तर गलबन्दीको गाँठो फुस्कियो। भगवान्ले पनि मलाई नमर भने जस्तो लाग्यो। बुबा र भाइ मारेपछि मैले आमाको रेखदेख गर्नुपर्छ भन्ने लाग्यो र त्यहाँबाट म भक्तपुर दरबार स्क्वायर गएर दिनभरि बसेँ। त्यहाँ 2 रात बसेपछि आज बिहान पत्रिकामा समाचार देखेँ। त्यो पत्रिका बोकेर कोटेश्वरतिर गएँ, तर त्यहाँ पुग्दा गल्ती ठाउँमा पुग्दैछु कि भनेर झसङ्ग भएँ र गाडीबाट हतार हतार ओर्लिएँ। गाडीबाट ओर्लिएपछि महाराजगञ्जको गाडी चढेँ। महाराजगञ्ज पुगेर ओर्लिएपछि पुलिस अफिसरलाई पत्रिका देखाएँ र यो म नै हो भने।